भित्र सरकारी अस्पतालको बेडमा छटपटाइरहेको राखेको बिरामीले डाक्टर साहब एकछिनमा आउँदै हुनुहुन्छ, नास्ता खान जानुभएको छ भन्ने हुन्छ। अर्को इमर्जेन्सी केस पर्यो, बाहिर जानुभएको छ, अर्को केस हेर्न जानुभएको छ, अपरेसनमा जानुभएको छ भनेर बिरामीहरूलाई के हुन्छ, एकैछिन आउनुहुन्छ।
दर्शक महानुभावहरू नमस्कार। भिजन टकको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग रहेर समसामयिक विषयमा संवाद गर्ने गर्दछौँ। आज हामी संवाद गर्दैछौँ सुदूरपश्चिम प्रदेशसभा सांसद एवं सुदूरपश्चिम प्रदेशका पूर्व मन्त्री माननीय अक्कल बहादुर रावल। उहाँसँग रहेर खास गरी पछिल्लो समय जुन मुलुकमा चाहिँ निर्वाचन भयो, निर्वाचनको मत परिणाम एक किसिमको आयो र मत परिणाम पश्चात अहिले सरकार रासोपाको नेतृत्वमा चाहिँ अहिले सरकार गठन भएको छ र सो सरकारले केही काम कारबाहीहरू पनि अगाडि बढाएको छ। यो काम कारबाहीलाई चाहिँ खास गरी अब अहिले प्रतिपक्षमा रहेका दलहरू, विशेष गरी अब नेपाली कम्युनिस्ट पार्टीले कसरी लिएको छ र सुदूरपश्चिमको विकास र समृद्धिका लागि अब राजनीतिक दलहरू र प्रदेश सभाको भूमिका चाहिँ के रहला त, यिनै विषयमा आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ माननीय।
धन्यवाद।
अब हेर्नुहोस् त, अलिकति यहाँहरूले नसोचे जस्तो अप्रत्याशित रूपमा नतिजा पनि आयो होइन निर्वाचनबाट। अब यो निर्वाचन पछिको यो पहिले संवाद भयो हुनाले यहाँलाई यो विषय जोडेको। यो मत परिणाम पश्चात सरकार गठन भयो। सरकार गठन भइसके पश्चात पनि अहिले जुन स्पिडमा काम भइरहेको छ, यो वर्तमान सरकारको काम कारबाही, मत परिणाम र मत परिणाम पश्चातको यो काम कारबाहीलाई चाहिँ यहाँले व्यक्तिगत रूपमा चाहिँ कसरी विश्लेषण गर्नुभएको छ, कसरी हेर्नु भएको छ मान्यज्यू, यहीँबाट प्रारम्भ गर्नु।
पछिल्लो चरणमा जेनजी आन्दोलन पश्चात बनेको सुशीला कार्की नेतृत्वको सरकार र त्यो नेतृत्व सरकारले गरेको चुनाव सफलतापूर्वक सम्पन्न भएको छ। यसका निम्ति तत्कालीन प्रधानमन्त्री, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र मत परिणाम एउटा सोचेको भन्दा अलिक पृथक ढङ्गले आयो। यो स्थिति आउन सक्छ, यो मात्रामा आउन सक्छ भन्ने अनुमान त थिएन, तर परिस्थिति केही फेरबदल हुन्छ, नयाँ नेतृत्व जनताहरूले खोजिराखेका छन् भन्ने कुरा त त्यसका सन्देशहरू विगतका निर्वाचनहरूबाट पनि केही केही हामीले त्यो झन्डै अब तत्कालीन अवस्थामा काठमाडौँकै मेयर बालेनले जित्ने कुरा पनि सुरुमा कल्पना थिएन, त्यो परिणाम आयो। त्यस्तै धनगढीमा स्वतन्त्र उम्मेदवारले चुनाव जित्नुभयो। त्यो यसो हेर्दाखेरि राजनीतिक दलहरूप्रति जनताहरू अलि रुष्ट भएको, अलि स्वतन्त्र स्वतन्त्र हामी राजनीतिक दलभन्दा पृथक छौँ है, यिनले राम्रो काम गरेन भन्ने मान्छेहरूलाई परिराखेको सन्दर्भमा यो परिणाम पछिल्लो चरणमा जो आएको छ, यो स्तरमा आउँछ भन्ने कुरा त थिएन, तर यद्यपि पूर्व अनुमान थियो। यो परिणाम आयो। जेसुकै भए पनि जनताहरूले आफ्नो मताधिकार प्रयोग गरेर जुन नयाँ परीक्षण गर्ने एउटा उद्घोष निर्वाचन मार्फत गर्नुभएको छ, यसलाई हामीले सम्मानै गरेका छौँ। लोकतन्त्रमा जनताको मताधिकार नै सबैभन्दा ठुलो कुरा हो, पहिलो कुरा। दोस्रो कुरा, यो आन्दोलन अब यो परिणाम आइसकेपछि जुन सरकार गठन भएको छ, यो सरकारले एउटा स्पिडमा काम गरे हामीले भनिराखेका छौँ। यसो हेर्दाखेरि के गर्छ कि भन्ने पनि बाहिर देखिएको छ। अब यो गतिमा के हुन्छ भने गतिभित्र गुण छ कि छैन भन्ने कुरा। त्यो स्पिड धेरै स्पिडमा भयो भने हामी ट्राफिक नियम छ, बिस्तारै गए अवश्य पुगिन्छ, तर छिटो गएपछि भन्न सकिँदैन होइन। त्यो कुरालाई पनि ख्याल गरेर गतिमा गयो भने त एकदम सन्तुलित हुन्छ, तर त्यो सन्तुलन गुमाएर अगाडि बढ्यो भने दुर्घटनाको खतरा रहन्छ। त्यसैले मलाई के लाग्छ भने अहिलेको सरकारले जुन गति समातेको छ त्यो गति त अवश्य पनि छ, त्यो चालक अलिकति ड्राइभ गर्न नजानेको चालकले पनि कहिलेकाहीँ त्यो गति धेरै समात्ने गर्छ, त्यसो पनि देखिया छ।
अहिले कतिको विश्वस्त हुनुहुन्छ यहाँ चाहिँ? जस्तो अहिलेसम्म गरेका कामहरू, राम्रा कामहरूलाई त राम्रो काम भन्नु पनि किन तपाईँहरू चाहिँ हिचकिचाइराख्नु भएको छ? अहिलेसम्मको स्पिड त ठिक छ नि।
अहिलेसम्मको स्पिडमा उहाँहरूले घोषणा गरेका कुराहरू ठिक छन्, तर कार्यान्वयन गर्ने कुराहरू घोषणासँग मेल खाएका छैनन्। उहाँहरूले 2048 सालदेखि हालसम्मका चाहिँ नेतृत्वमा, राजनीतिक दलको नेतृत्वमा रहेकाहरू र विभिन्न प्रशासनमा रहेका मान्छेहरूको पनि व्यक्तित्वहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुरा ल्याउनु भएको छ। यो चाहिँ पोजिटिभ कुरा छ। यो कुरा हिजोका दिनमा हाम्रै नेतृत्वले हामीहरूले नै उठाउँदै आइराखेका कुरा पनि भयो हुनाले यो ठिक छ भनेका छौँ हामीले। तर त्यहाँ पुग्नका लागि स्टेपहरू जुन चाल्नु पर्ने हो, ती स्टेप नचालेरै अगाडि बढिराखेका पनि छ कि। जस्तो त्यसका निम्ति आवश्यक कानुन निर्माण गर्नु पर्यो, कानुन निर्माण गरेर त्यसको छानबिनको प्रक्रिया अगाडि बढ्नु पर्यो। यो सरकारले हिजोका दिनमा आफ्नो घोषणापत्रहरूमा के हो भने अब छानबिन भन्दा पनि तपाईँको दोषीलाई हामीले उम्किन नदिने हो, गल्ती मान्छे, गलत नगरेको मान्छेलाई पनि तपाईँको के हो भने सजायको भागी बन्नुपर्ने स्थिति कति बेला आउँछ भने हामीले इन्भेस्टिगेसन ठिक ढङ्गले गरेनौँ भने, त्यो प्रतिशोधका आधारमा हामीले गर्न थाल्यौँ भने, त्यो हिजोको सरकारले पनि त्यही गर्यो। जस्तो केपी ओलीले पनि आफ्ना मान्छेहरू छोडे, रवि लगायतका मान्छेहरूलाई भित्र हाले भन्ने जुन आरोप थियो, त्यो आरोपमा के हो भने केही सत्यता थियो। आज आउँदाखेरि के हो भने आज आउँदाखेरि राजनीतिक प्रतिशोधका आधारमा नै मान्छेहरूलाई अब एउटा कानुनको अङ्ग नपुर्याएर समात्दाखेरि परिणाम के आयो त भन्दाखेरि शेरबहादुर देउवा अस्ति मात्रै तपाईँको केपी शर्मा ओली, रमेश लेखकलाई पनि त बाहिर छुट्नु पर्यो, प्रमाण पुगेन, त्यो परिपक्वता देखिएन भन्न खोजेको।
त्यो राजनीतिक प्रतिशोध नै
प्रतिशोध, त्यो त प्रतिशोधले काम गर्यो, त्यहाँ कानुनले काम गरेन भन्नु खोजेको मैले। कानुनले काम गरेको भए उहाँहरू त बाहिर आउने अवस्था हुन्न थियो होला नि त।
जस्तो मान्यज्यू, अहिले जस्तो यो मत परिणाम सार्वजनिक भइसके पश्चात होइन, जस्तो यहाँहरू पनि त आत्मसमीक्षा पनि गरिराख्नु भएको होला दलहरूभित्र पनि, अबको बाटो चाहिँ के होला? अब जस्तो मुलुकमा चाहिँ वर्षौँदेखि शासन गरिरहेका जस्तो तत्कालीन अवस्थाको कुरा गर्ने हो भने कङ्ग्रेस, एमाले होइन, माओवादी लगायत मिल्यो, अहिले नेकपा भनेको छ। तीनवटा ठुला राजनीतिक शक्तिहरू एक ठाउँमा आउँदाखेरि पनि तपाईँको चाहिँ सरकार निर्माण नहुने अवस्थामा जुन नेपाली जनताले पुर्याए, एउटै रासपालाई चाहिँ करिब 2/3 नजिक चाहिँ मतदान गरे भनेपछि अब तपाईँहरू चाहिँ सोचिनुहुन्छ कि अथवा चाहिँ करेक्सन गर्नुहुन्छ कि कुन ठाउँमा चाहिँ पुग्नु भएको छ तपाईँहरू चाहिँ यो समीक्षाको चाहिँ के गर्नुपर्छ भन्ने लागेको छ? अब आगामी दिशा चाहिँ के हुन्छ तपाईँहरूको?
हामीले के भनेका छौँ भने अब पार्टी सिस्टम, लोकतन्त्रमा पार्टी सिस्टमको त तपाईँको सत्ता पक्ष र प्रतिपक्ष हुने, सत्ता पक्षमा पनि के हो भने सकभर बहुमत आउने कुरा धेरै राम्रो कुरा हो, किनकि उसले एउटा राजनीतिक स्थायित्व कायम हुन्छ। हामीले विगतमा के सोचेका थियौँ भने अब संविधान संशोधन गर्नुपर्छ क्या हो, यही चाहिँ प्रणालीले कसैको पनि बहुमत आउँदैन क्या हो भन्ने निष्कर्षमा हामी पुगिराखेका बेला यही समानुपातिक निर्वाचन प्रणालीले पनि झन्डै 2/3 दियो। त्यसैले गर्दा भोलिका दिनमा के हो भने अब यो सरकार अब हामीले कसरी जाने भन्ने कुराको समीक्षा गर्नुभन्दा पनि यो सरकार पहिलो कुरा सफल हुनुपर्छ जस्तो हामीलाई लाग्छ। पहिलो कुरा के हो भने जनताका तमाम निराशाहरू छन्, ती निराशाहरू हिजोका राजनीतिक दलहरूले चिर्न सकेनन् भनेर नयाँ सरकार आएको छ नि त। यो सरकारले जो जेनजीको आन्दोलनको तागतमा बनेको नयाँ सरकार छ, यो सरकार सफल भएन भने फेरि नेपाल अर्को राजनीतिक दुर्घटनामा जान सक्छ। त्यसैले यो बारेमा पनि हामी चिन्तित छौँ। तर अन्य दलहरू हामीले कसरी जान्छौँ भन्ने सन्दर्भमा यो सरकारले राम्रो गर्यो भने हामी सपोर्ट गरेर जान्छौँ। यसले नराम्रो गरेका ठाउँहरूमा, यसले राष्ट्रियताका प्रश्नमा कतै दखल पार्ने कामहरू गर्यो, कसैले कतै यसले अहिलेसम्म परिवर्तनका एजेन्डाहरूमा दखल पार्ने कामहरू गर्यो, संविधानमाथि प्रश्न चिन्ह खडा गर्ने कामहरू यसले गर्यो भने ती ठाउँहरूमा हामी प्रतिपक्षको भूमिका निभाउँछौँ र भएका उपलब्धिहरूलाई जोगाउँदै अगाडि बढ्ने हो। भएका उपलब्धिहरूलाई नाश गरेर अगाडि बढ्ने बाटोमा पनि यो सरकार जान्छ कि भन्ने पनि चिन्ता छ हामीलाई। त्यो किनभने हिजोका घटनाक्रमहरूले पनि त्यो देखाउँछ। त्यसैले यो सरकारको तागत के हो, आफ्नै तागत भए यो सरकार सफल हुन्छ।
हाम्रो शुभकामना छ यो सरकार आफ्नै तागतले अगाडि बढोस्, तर यसको पछाडि अरू नै तागतले काम गरेको छ भने राष्ट्र पनि असफल हुन्छ, देश पनि असफल हुन्छ। अन्त्य अन्य शक्तिहरूले हामीलाई एउटा खालको आफ्नो प्लानमा डुर्याउँछन्। त्यसैले हामीलाई चिन्ता के छ भने हामी कमजोर हुन्छ कि हाम्रा राजनीतिक दलहरू कमजोर हुन्छन् कि भन्ने चिन्ता भन्दा पनि हामीलाई राष्ट्र नै कमजोर हुन्छ कि भन्ने बढी चिन्ता छ अहिले।
तर अहिलेको सरकारले हेर्नुहोस् त, पोलिटिकल लिडरले चाह्यो भने चाहिँ देशमा सुशासन कायम हुने कुरा अथवा चाहिँ गएर कामको स्पिडको कुरा पनि काम हुने कुरा रहेछ भन्ने कुरा चाहिँ प्रुभ गर्दै गइराखेको छ भन्न सकिन्छ। जस्तो सुदूरपश्चिमकै उदाहरण तपाईँ हाम्रै अब सबैले देखिराखेको कुरा, जस्तो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय चाहिँ यो कुनै पनि हालतमा सकिँदैन अथवा चाहिँ यहाँ कोही शैक्षिक माफियाहरू छन् भन्थे, कोही चाहिँ गएर स्वास्थ्यका माफियाहरू छन् भन्थे, विभिन्न रूपमा चाहिँ गएर यो सञ्चालन हुन दिने अवस्थामा छैनन् भन्थे। तर यो सरकारले चाहिँ अगाडि बढायो नि त, अब यसै शैक्षिक सत्रदेखि चाहिँ तपाईँको चाहिँ पठन पाठन सुरु गर्ने भन्ने कुरा पनि छ। भनेपछि राजनीतिक मूल कुरा चाहिँ राजनीतिक नेतृत्व नै रहेछ, चाह्यो भने चाहिँ काम हुँदो रहेछ भन्ने कुरा पुष्टि भएको हो मान्यज्यू।
शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय यो घोषणा पनि प्रचण्डको नेतृत्वको सरकारको बेला भएको, यो पनि स्मरण गराउन चाहन्छु। र सँगसँगै त्यो विधेयक दर्ता, विधेयक आवश्यक, यस एउटा ऐन आवश्यक थियो यसलाई, त्यो ऐन पनि दर्ता त्यति बेला भएको र पछिल्लो सरकारको पालामा त्यो पास भयो। यो करिब करिब यो त सुरु हुने लाइनमै थियो, यो यसलाई नयाँ काम सरकारको भन्न सकिँदैन, यो पाइप लाइनमा भएको नियमित काम हो। यो अहिलेको सरकारले आएर यसको अब शिलान्यास गर्ने अवसर प्राप्त गर्यो। यसलाई हामीले धेरै नयाँ काम गरेको हामीले ठानेकै छैनौँ यसलाई।
तर रोकिएको काम
सुन्नु, यो हिजोको दिनमा के हो भने यसलाई एउटा कलेजको रूपमा मात्रै विगतका दिनमा परिभाषित गरिन्थ्यो। गेटा विश्वविद्यालय हिजोको परिकल्पना के थियो? गेटा विश्वविद्यालय दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय नै बनाउने घोषणा कसको पालामा भएको? प्रचण्डको पालामा भएको। त्यसले त्यसपछि बहुआयामिक ढोकाहरू खुल्ला भएका हुन्। एउटा कलेज चलाउने कुरा त सामान्य कुरा न हो। हिजोका दिमागहरूले त, हिजोका अरू दिमागहरूले यसलाई त एउटा कलेज मात्रै बनाउने, एमबिबिएससम्म मात्रै पढाउने, कलेज मात्रै बनाउने कुरा थियो नि त।
मेडिकल
आज सबै क्षेत्रका विषयहरू हामीले पढाउने ढोका खोल्ने काम त्यो कमरेड प्रचण्ड नेतृत्वमा भएको बेला त्यो घोषणा भयो। त्यसपछि ऐन, त्यसको लागि आवश्यक थियो ऐन पनि दर्ता भयो। अब सरकार नै नटिकेपछि त्यो ऐन पास हुन सक्ने कुरा पनि थिएन र आज आउँदाखेरि त्यो ऐन पनि पास भएर करिब करिब रेडी अवस्थामा त्यो थियो। आज बालेनको नेतृत्वमा बनेको सरकारले त्यसलाई सुरुवाती गर्ने अवसर प्राप्त गरेको हो। यसलाई धेरै नयाँ गरेको हामीले, मैले त मान्न सक्दैन, तर यो काम नियमित काम हो। यसलाई बालेन सरकारले रोकेन, अगाडि बढायो, यो पोजिटिभ कुरा हो।
त्यसको लागि धन्यवाद पनि
धन्यवाद दिन चाहन्छु।
अब खास गरी अलिकति जस्तो यो निर्वाचनमा होइन, तपाईँ त आफै पनि अब निर्वाचनमै प्रत्यक्ष रूपमा पनि होमिने दुई दुई पटक चाहिँ प्रत्यक्ष रूपमै जानुभयो भनेपछि निर्वाचित नै भएर प्रदेशमै आउने अवसर पनि मिल्यो। यो विगतका निर्वाचनहरू भन्दा चाहिँ यो निर्वाचनमा चाहिँ के फरक पाउनु भएको थियो? निर्वाचनमा जाँदाखेरि मत माग्न गइरहँदाखेरि जनताको मनोविज्ञान अथवा चाहिँ नागरिकहरूको मनस्थिति चाहिँ के थियो यो पटक चाहिँ अन्य बेलाको भन्दा फरक केही पाउनु भएको थियो?
हिजोको भन्दा त धेरै कुराहरू फरक थिए। हिजोको भन्दा धेरै कुराहरू फरक यो अर्थमा थिए कि हामी फिल्डमा गइरहँदा तपाईँको हिजोको जस्तो उत्साह देखिन्न थियो। मतदाताहरू के थिए भने हिजो एउटा कमिटीले निर्णय गरेपछि कमिटीको कुन पार्टीको बढी प्रभाव छ, त्यो प्रभाव भएको ठाउँहरूमा त्यही अनुसारको भोट आउने, त्यही अनुसारको पहल कदमी हुने, त्यस्तो खालको स्थिति थियो। अहिले कस्तो देखियो भने पार्टीहरूको सङ्गठन राम्रो भएको ठाउँमा पनि मतदाताहरूले अलि चेन्ज खोजेको, त्यो सङ्गठनको आदेश, पार्टीको मार्गदर्शक सिद्धान्तभन्दा पनि मतदाताहरू नयाँ ढङ्गले स्वयं कार्यकर्ताहरू लेभलसम्म पनि त्यस्तो खालको सक्रियता देखिएको थिएन, जुन अहिले एल्गोरिदम पनि भनिएको छ। अहिले पछिल्लो चरणमा चलेको यो हुइम भनौँ, यसलाई हुइम नै भन्न सकिएला। अहिले मिडिया छ, सारा कुरा छ, एल्गोरिदम भनिएला, तर 2000 15 सालमा त पनि काङ्ग्रेसले यही ढङ्गले मत ल्याएको थियो। त्यति बेला त मिडियाहरू थिएनन्। आम रूपमा जनताहरूको धारणा एउटा बन्ने कुरा जो हो नि त, जो हुम चल्ने कुरा हो नि। 2015 सालमा काङ्ग्रेसको आयो, 2048 सालमा काङ्ग्रेसको आयो, 2051 सालमा एमालेलाई आयो त्यो लहर, त्यो एउटा लहर हो कि। 2064 सालमा माओवादीलाई पनि प्राप्त भयो। त्यसपछि अपडाउन भइराख्यो मतदाता, ती मतदाताहरू अपडाउन भइराखे, कहिले कसलाई मतदान दिने। 74 सालमा नेकपालाई मतदान दियो, एमाले र माओवादी केन्द्रको समीकरण थियो, त्यसप्रति पनि आशै थियो जनताहरू, केही अब के हुन्छ है, एउटालाई जिताउँ भन्ने जनताको धारणा जो थियो, त्यो धारणा आएर यो 82 सालमा आउँदाखेरि अब यिनीहरूलाई दिएर पनि केही भएन, यिनीहरूलाई काङ्ग्रेसलाई बहुमत दियो, नेकपालाई बहुमत दियो, यिनीहरूले केही गरेनन्, अब ल यो पालि घन्टीलाई हाल्ने है भन्ने जनताको मत भावना त्यो बन्यो। अहिले त्यो मूलत तपाईँले अघि के समीक्षा गर्नुभएको छ कि भन्ने ठाउँमै पुगेको छ। त्यो तपाईँले समीक्षा अब हामी यस्तो ठाउँमा पुग्छौँ भन्ने हामीलाई कल्पना त थिएन, तर जनताले त्यहाँ पुर्यायो होइन। हामीले कहाँ कहाँ मिस्टेक गऱ्यौँ त, अब हामीले त्यो खोजी गर्नुपर्ने ठाउँमा हामी पुगेका छौँ, एकदमै खोजी गर्ने ठाउँमा पुगेका छौँ। काङ्ग्रेस र रासोपाको सन्दर्भमा त मलाई के लाग्छ भने अब काङ्ग्रेस र रासोपा उस्तै उस्तै पात्र हुन् फेरि दृष्टिकोणको आधारमा भन्ने हो भने, किनकि अब अहिले समाजवादी धारा संसारमा समाजवादी धारा जो मार्क्सवादद्वारा मार्गदर्शन भएको समाजवादी धारा संसारमा एउटा अभ्यासमा छ, त्यसमा नेपालका कम्युनिस्टहरू त्यो धारालाई मान्छन्। र काङ्ग्रेसले के मान्छ भने अमेरिका, भारत, बेलायत होइन लगायतका देशहरूको अभ्यास जो हो त्यो काङ्ग्रेसले मान्ने। अहिले चाहिँ मलाई के लाग्छ भने काङ्ग्रेसको पनि विकल्प हो रासोपा जस्तो लाग्छ मलाई, तर कम्युनिस्टको विकल्प रासोपा होइन। यदि कम्युनिस्ट मुलुकहरू असफल छन् भने रसिया किन असफल छैन, चाइना किन असफल छैन, हामी यो पनि खोज्न सक्छौँ। कम्युनिस्ट मुलुकहरू असफल होइनन्। हामीले समीक्षा गर्ने ठाउँमा हामी कहाँ पुगेका छौँ भने कम्युनिस्ट मुलुकहरू असफल छैनन्, त्यो विचारलाई यदि मान्ने हो भने त्यो अनुसारको गाइडलाइन बनाएर अगाडि हामी किन बढ्न सकेका छैनौँ भन्ने कुराको समीक्षा हो।
किन हामी चाहिँ किन असफल भयौँ?
हामी किन असफल भयौँ त? सिद्धान्त त्यो असफल होइन नि त, सिद्धान्त पनि असफल होइन, त्यसले लिएका कार्यक्रमहरू, त्यसले चलाएको राज्य व्यवस्था त्यो कतै पनि असफल देखिएको छैन। तर हामी असफल ती ठाउँहरूमा भएका छौँ जहाँ हामीले ती कार्यक्रमहरू राम्रोसँग लागू गर्न सकेका छैनौँ। त्यसैले जनताको यत्रो अपार समर्थन नेपालमा कम्युनिस्ट आन्दोलनप्रति हुँदाहुँदै पनि हामीले त्यसलाई किन बुझ्न सकेनौँ र हामी फुट्ने, तपाईँको एकले अर्कोलाई चाहिँ निषेध गर्ने, एकले अर्कोलाई धारे हात लगाउने, हामी त्यो जुङ्गाको लडाइँमा फसेर नेपाली कम्युनिस्ट आन्दोलनमा जनताको जुन अपार विश्वास थियो त्यसमाथि कुठाराघात हामीले किन गरिराखेका छौँ भन्ने कुरा अब एकचोटि गम्भीर ढङ्गले समीक्षा नगर्ने हो भने कम्युनिस्ट आन्दोलन मूलत काङ्ग्रेस र रासोपाको सन्दर्भमा त उस्तै उस्तै हो। उहाँहरू जोसुकै आए पनि एउटा दक्षिणपन्थी कित्तामा एउटा नव उदारवादी, अब अस्ति चाहिँ स्वर्णिम वाग्लेले भनिसक्नुभयो नव उदारवादी हामी अर्थनीतिको अनुसरण गर्छौँ भनेर, त्यो नै सिद्धान्त हो। राष्ट्रपाको धेरै सिद्धान्त खोजिराख्नु पर्दैन। नव उदारवादी अर्थनीति, नव उदारवादी राजनीति, त्यो भनेको के हो भने नव उदारवाद भनेको ठुला शक्ति राष्ट्रहरूले निर्यात गरेको चिज ल्याउने हो हामीले, होइन। विश्व वित्तीय पुँजीवाद जो भन्छौँ हामी, त्यो अहिले नव उदारवादी अर्थनीति मार्फत अगाडि आइराखेको छ। विश्वको साम्राज्य उसले के कसरी कब्जा गर्न खोज्दैछ भने साना साना मुलुकहरूदेखि लिएर सबैलाई अर्थतन्त्र मार्फत उसले आफ्नो मुठीमा लिने प्रयास गर्दैछ। एमसिसी त्यसको ज्वलन्त उदाहरण हो। एमसिसी एउटा त्यसको एउटा उदाहरण हो र त्यस्ता थुप्रो कार्यक्रमहरू उनीहरूले ल्याउँछन्। बारबारा फाउन्डेसन अर्को एउटा नीति हुन सक्छ। त्यसैले गर्दा यो जुन ढङ्गले नेपालमा छिरेर आफ्नो राजनीति उसले विश्व साम्राज्यवादले खेलिराखेको छ, अमेरिका, भारत, अन्य युरोपियन मुलुकहरूले, त्यो राजनीतिलाई हामीले मसिनो ढङ्गले बुझ्न सकेनौँ र विश्वको शक्ति सन्तुलनमा जुन हामीले एउटा धारको प्रतिनिधित्व गर्नुपर्ने हो त्यो गर्न सकेनौँ हामीले। मूलत हामी त्यहाँ चुकेका हौँ जस्तो लाग्छ मलाई।
अब के गर्नुहुन्छ त? अब यो थला थला परेको चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ उठ्छ, उठ्ने सम्भावना छ त?
अब यसो हो, तपाईँको के हो भने विश्व
अब त यसो हेर्दा आगामी निर्वाचनसम्म चाहिँ तल कार्यकर्ताको त कुरै छोडिदिनुहोस्, तपाईँहरू प्रदेशका माननीय मन्त्री भएका व्यक्तिहरू पनि अब यिनै पार्टीहरूमा रहनुहुन्छ कि हुनुहुन्न भन्ने चाहिँ प्रश्न हुन्छ।
त्यो छ। मलाई के लाग्छ भने हामी कम्युनिस्ट आन्दोलनमा कसरी लाग्यौँ भने एउटा विश्वास, विज्ञानको विश्वासको आधारमा लाग्यौँ। मार्क्सवादलाई हामीले कसरी ठान्यौँ भने मार्क्सवाद कुनै देशको विषय मात्रै होइन। अहिले मार्क्सवादको अल्टरनेटमा विज्ञानको, तपाईँको समाजवादी विज्ञानको एउटा राजनीतिक शास्त्रको दार्शनिक रूपमा त्यसलाई क्रस गर्ने विज्ञानको विकास भएको छैन। अहिले संसारमा मार्क्सवाद यो ठिक होइन भनेर संसारमा मार्क्सवाद अनुसरण गर्नेहरूको सङ्ख्या नै सबैभन्दा ठुलो छ संसारमा। अझ पनि हामी असफल हुन्छौँ भनेर हामीलाई छैन, किनकि सत्य कुरा विज्ञान असफल हुँदैन, त्यसको अभ्यासहरू केही समयका लागि असफल भएका मात्रै हुन्। हामीले त्यसको अभ्यास गर्ने क्रममा असफल भए हौँ। त्यसैले यो चाहिँ बत्ती बाल्ने त्यो हाम्रो जुन होइन, यो लाइट बाल्ने हाम्रो वैज्ञानिकले त्यसलाई 100 चोटि 99 चोटि असफल भएर 100 चोटि सयौँ पटक मात्रै सफल हुनु भएको।
मट्टीतेल इनर्जी
तर विज्ञान के हुन्छ भने विज्ञान प्रयोगमा जाँदाखेरि असफल हुँदै जाने कुरा हो, तर विज्ञान आफैमा असफल चिज होइन। र हामीले कम्युनिस्ट आन्दोलन, समाजवाद भन्ने कुरा एउटा विज्ञान सिद्ध कुरा हो, वैज्ञानिक सूत्र छ त्यहाँ, त्यसलाई लागू गर्ने कुरामा त्यहाँ कतै न कतै हामी चुकेका छौँ। त्यो कुराको समीक्षा गरेर हामी अगाडि बढ्छौँ। हामी उठ्ने कुरामा कुनै चिन्ता छैन। हामीले के हो भने ठिक कुरालाई अनुसरण गर्ने कुरामा मात्रै चिन्ता हो। नेतृत्वले अब अहिलेको मूलत नेतृत्वको प्रश्नमा हाम्रो यही नेतृत्वले सक्छ कि सक्दैन भन्ने कुराको समीक्षा हो। अहिले KP Sharma Oli, comrade Prachanda, comrade Madhav Nepal, comrade Jhalnath Khanal, होइन, यी नेतृत्व वरिपरि एउटा व्यवस्था चाहिँ बदलिएको हो, व्यवस्था चाहिँ बदलिएको, सामन्तवादको अन्त्य भएको, देशमा पुँजीवादी गणतन्त्र भए पनि आएको हो। आज राजा र उसका सन्तानहरू यो राष्ट्र प्रमुख हुँदैनन्, होइन?
ठिक छ, त्यो व्यवस्था ल्याएकोमा त धन्यवाद दिइराखेका छन् जनताले।
हो, त्यो त त्यसमा हो, त्यो त्यसैले गर्दा त्यो पनि एउटा महत्त्वपूर्ण कार्य थियो इतिहासमा।
तर अब यहाँहरू पनि निष्कर्षमा जस्तो प्रचण्ड केपी ओलीबाटै चाहिँ कम्युनिस्ट आन्दोलन अगाडि बढ्दैन भन्ने निष्कर्षसम्म चाहिँ पुग्नु भएको छ होइन, बोल्न नसके तापनि यहाँहरूका पनि केही बाध्यताहरू होलान्, व्यवस्थाहरू होलान्।
नानी यसो हो, अब के हो भने, तर मूलत के हो भने लिडरसिपलाई उमेरले छेक्दैन भन्ने तर्क यति बेला छ। मलाई के लाग्छ भने अब नेतृत्वले पनि एउटा प्रश्न चिन्ह सबै ठाउँमा बाँड्ने गरेको के छ भने माओले छोडेनन्, लेनिनले छोडेनन्, होइन, उहाँहरूको कति वर्ष 80-85 वर्ष पुगे बेलासम्म पनि उहाँहरूले नेतृत्व गरिराख्नुभयो भनेर अन्य अन्य देश इन्डियाकै कुराहरू, त्यही अब तपाईँको अहिलेको नरेन्द्र मोदीले पनि 80 वर्ष क्रस हुँदाखेरि पनि नेतृत्व छोडेका छैनन्।
नरेन्द्र मोदी
चाइनामा अहिलेकै सी जिनपिङ 70 वर्ष क्रस गरिसक्नुभयो, उहाँले पनि छोड्नु भएको छैन। अन्य अन्य देशहरूमा पनि 80-90 वर्षको उमेरमा पनि नेतृत्व गरिराखेका इतिहास देखिन्छन्। त्यसैले हामीले किन छोड्ने भन्ने पनि बहस चलिराखेको छ। तर मलाई के लाग्छ भने अब कि त सी जिनपिङको हाइट समात्नु पर्यो नि त, हो, कि माओको त्यो हाइट समात्नु पर्यो जो संसारलाई एउटा चुनौती दिन सक्ने, होइन भने अब हाम्रा नेताहरू जमानत जबत हुने अवस्थामा पनि माओको तुलना गरेर आफू नेतृत्वमा बसिराख्ने कुरा त त्यो त हास्यास्पद हुन्छ नि त।
जनताको सामु विश्वास जित्नु पर्यो।
संसारलाई हामीले के सन्देश दिन सक्छौँ यसले? त्यो कुराको हाम्रो बहस चलिराखेको छ। लिडरसिपलाई ससम्मान हामीले लिडरसिप हस्तान्तरणको कुरामा अगाडि बढ्नुपर्छ। त्यसका निम्ति नेताहरूले के हो भने मार्ग पनि प्रशस्त गर्नुपर्छ। यो फेरि के हो भने दुइटै कुरा हुन्छ, निषेधले पनि काङ्ग्रेस बनाउँछ, गगन थापालाई पनि त सन्चो भएको छैन नि त अहिले।
छैन।
विशेष महाधिवेशन बोलाई संस्थापन नआउँदा नआउँदै पनि गरिएको विशेष महाधिवेशन, त्यसबाट आएको नयाँ नेतृत्व, फ्रेस नेतृत्व, त्यसले पनि धेरै गतिलो गरेन। त्यो अभ्यास पनि छ। हामी त्यो गर्ने, त्यो उत्ताउलोपना पनि गर्ने हामी पक्षमा छैनौँ। छोड्दै नछोडेर आजीवन पुरै हामी नै नेता हौँ भनेर के हो भने सकिने बेलासम्म पनि कम्युनिस्ट आन्दोलनका वरिपरि कार्यकर्ताहरू पुरै घर खाली हुने बेलासम्म पनि मै हुँ भनेर बस्ने, त्यो पनि अति हुन्छ। यो दुइटैको बिचबाट एउटा वैज्ञानिक, एउटा वस्तुवादी हामीले मार्ग पहिल्याउनु पर्ने हुन्छ।
अब यहाँहरू कम्युनिस्टको अहिले विशेषता नै बनाउनु भएको छ, जस्तो जब जब यहाँ चाहिँ शक्तिमा हुनुहुन्छ विभाजित हुने अथवा चाहिँ शक्तिमा आउँदाखेरि अलिकति चाहिँ जनमत पाएको बेला चाहिँ विभाजित हुने कम्युनिस्ट आन्दोलन नेपालको परिवेशमा हेर्ने हो भने जब जब कमजोर अवस्थामा पुग्छन् एक ठाउँमा चाहिँ मिल्ने अवस्था पनि देखिन्छ। अहिलेको अवस्थामा जस्तो अब नेकपा यहाँहरू चाहिँ नेपाली कम्युनिस्ट पार्टी र एमाले लगायतका कम्युनिस्ट नेपालको चाहिँ कम्युनिस्ट आन्दोलन एक ठाउँमा आउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? यहाँहरू चाहिँ एक हुने सम्भावना छ?
त्यो सम्भावना छ। आफूलाई केन्द्रमा राखेर निर्णय गर्नुपर्छ भन्ने कुरा छोड्ने बित्तिकै नेपाली जनतालाई, अब एउटा सर्वहारा वर्गलाई जसको बारेमा हामीले यो अहिलेसम्म लड्यौँ, तिनीहरूको पक्षमा सोच्ने हो भने एउटै ठाउँमा आउने सम्भावना अत्यन्तै सन्निकट छ। दुःखको बेला नै हो मिल्ने कुरा भनेको। शक्तिमा जाँदाखेरि पनि लडाइँ नगर्ने कुरा पनि सम्भव छ। जो पार्टीको पावरमा छ त्यसलाई सरकारको नेतृत्वमा नपठाउने, यो त्यो जो पार्टीको पावरमा छ त्यही सरकारमा जाने नियम पनि त्यो जायजै हुन्छ। त्यो कस्तो देशमा भने जहाँ पूर्ण रूपमा सत्ता कब्जा गरेको देशमा। सी जिनपिङ त आफै पार्टीको महासचिव हुनुहुन्छ, आफै सरकारको राष्ट्रपति पनि हुनुहुन्छ। तर नेपाल जस्तो मुलुकमा जहाँ के हो भने कन्ट्रोल गर्ने संयन्त्र भएन भने सरकार के हुँदो रहेछ भने सरकारको पनि प्रमुख उयो हुने, पार्टीको पनि प्रमुख उयो हुने कुराले पार्टीभित्र अलिकति अधिनायकवादी, अहिले लोकतन्त्रलाई पनि हामीले अङ्गीकार गरेर राखेका छौँ, प्रतिस्पर्धालाई पनि अङ्गीकार गरेका पार्टी प्रणालीमा कि चाहिँ पुरै एकलौटी शासन व्यवस्था सञ्चालन गरेको देशहरूमा जहाँ कम्युनिस्टहरूले एक्लै शासन व्यवस्था सञ्चालन गरेका छन् त्यहाँ पार्टी प्रमुख पनि उयो भए हुन्छ, सरकार प्रमुख भए पनि फरक परेन। ती देशहरूको अभ्यासले पनि राम्रै नतिजा निकालेको छ। तर जुन देशमा हामी प्रतिस्पर्धाबाट समाजवाद स्थापना गर्ने परिकल्पना गरेका छौँ त्यहाँ सरकार प्रमुख एउटा हुने र पार्टी एउटा हाँक्ने, यो गर्ने बित्तिकै पार्टीको मूल जिम्मेवारीमा भएका नेताहरू सरकारमा नजाने, उनीहरू सरकारलाई गाइडलाइन गर्ने, पार्टीको तर्फबाट त्यो चाहिँ नीति निर्माण तहमा हस्तक्षेप गर्ने, त्यो कुरा गर्ने बित्तिकै मलाई के लाग्छ भने यी विषयहरू हल हुन्छन्। अहिले त पार्टी अध्यक्ष हुनका निम्ति नै ठुलै लडाइँ पर्छ। त्यो किनभने त्यो सरकारमै जानका लागि हो, सरकारमा आफ्ना मान्छे कसरी कति पठाउने भन्नका लागि हो, गुट सञ्चालन कसरी गर्ने भन्नका लागि हो। सरकार प्रमुख भयो भने स्रोत साधन परिचालन गर्न सकिन्छ र आफ्ना गुटहरू मजबुत गर्न सकिन्छ भनेर सरकारमा जाने दौड हुन्छ। सरकारले विशुद्ध सरकारको रूपमा मात्रै काम गर्ने, पार्टीले विशुद्ध सङ्गठनका कामहरू मात्रै गर्ने। सरकारमा गएको पात्रले या कुनै पनि व्यक्तित्वले पार्टी विरोधी कामहरू नगरोस्, राष्ट्रको विरुद्धमा कामहरू नगरोस्, यदि उसले त्यो गर्ने बित्तिकै उसलाई निकाल्ने त्यो व्यवस्था भयो भने मलाई के लाग्छ भने कम्युनिस्ट पार्टीहरू विभाजित पनि हुँदैनन्, लड्दैनन् पनि, त्यसले चेक एन्ड ब्यालेन्स गराउँछ। त्यसो भयो भने हामी सफल हुन्छौँ जस्तो मलाई लाग्छ, मेरो व्यक्तिगत धारणा हो यो।
अब यो खास गरी जस्तो यो प्रदेश सभाकै पनि यहाँको दोस्रो कार्यकाल हो होइन, सुदूरपश्चिमको कुरा गर्ने हो भने जहाँका जनताले खास गरी अछामबाट चाहिँ निर्वाचित हुनुभयो, यहाँ चाहिँ प्रदेश सभामा दुई दुई पटक निर्वाचित हुँदाखेरि अब मन्त्री पनि हुनुभयो, तर केही समय छोटो समयका लागि मात्रै हुनुभयो। यो कार्यकालमा चाहिँ केही जनताका लागि गर्न सकियो भन्ने लागेको छ कि अथवा चाहिँ प्रदेशमा एउटा चाहिँ माननीय हुनका लागि अथवा नाम लेखाउनका लागि मात्रै सफल भयो भन्ने लागेको छ कि, कसरी समीक्षा गर्नुभएको छ आफूलाई हेर्दाखेरि? एउटा प्रदेश सांसदले केही गर्न सक्दो रहेछ कि सक्दो रहेनछ खास जनताका लागि?
प्रदेश सांसदकै हैसियतले धेरै गर्न सक्ने स्पेसहरू छैनन्। प्रदेश सांसदकै हैसियतले धेरै गर्न सक्ने स्पेसहरू छैनन्, चाहे सङ्घीय संसद होस् या प्रदेश सांसद होस्। प्रदेश सांसदको भूमिका कार्यकारी भूमिकै होइन, त्यो नीति निर्माण तहमा भूमिका हुन्छ र कार्यकारी भूमिका हुँदैन। तर हाम्रो प्रणाली कस्तो छ भने जो कार्यकारी हो उसैले सबै स्रोत साधनहरू परिचालन गर्ने प्रणाली छ। त्यो प्रणालीले के गरेको छ भने स्रोत साधन जो सरकारमा जानका लागि पनि धेरै लडाइँ हुनुको कारण के हो भने स्रोत साधन पनि आफ्नै ठाउँमा केन्द्रित गर्ने प्रणाली, त्यो प्रणाली भन्दा पनि अभ्यास भनौँ, प्रणाली त त्यो होइन।
अभ्यास चाहिँ त्यसरी भयो।
हामी सिद्धान्त त सन्तुलन गर्ने, बजेटमा सन्तुलन गर्ने, विकासमा सन्तुलन गर्ने कुरा गर्छौँ। आफ्नो क्षेत्रमा विकास त्यति बेला मात्रै हुने अहिलेको अभ्यास चलिरहेको छ कि मन्त्री मात्रै हुनुपर्ने, मन्त्री नभएपछि त्यो क्षेत्रमा विकास नहुने। त्यो भयो कसरी भने अहिलेका असन्तुष्टिको कारण एउटा त्यो पनि हो। अहिले मन्त्री राम्रो चाहिँ स्रोत साधन भएको भौतिक, जस्तो सुदूरपश्चिम प्रदेशमा भौतिक मन्त्रालय छ भने उसले 20वटा सांसदको क्षेत्रभन्दा बढी बजेट एक्लै ल्याउन सक्छ। ल भन्नुहोस्, आफ्नो निर्वाचन क्षेत्रमा।
आफ्नो निर्वाचन क्षेत्र।
अनि त्यो मन्त्री हुने मान्छेले पार्टीको केन्द्रको अध्यक्षसँग सुमधुर सम्बन्ध हुनु पर्यो। त्यो पार्टीको केन्द्रको अध्यक्षको एकदमै जी हजुरी गर्ने मान्छे छ भनेपछि त्यो राम्रो मन्त्रालय पायो होइन। ती स्रोत साधन चलाएर पनि राम्रो गर्ने मान्छेलाई होइन कि पार्टीको नेतृत्वलाई रिझाउने मान्छेले मात्रै मन्त्री प्राप्त गर्छ। त्यो प्रवृत्ति के हो भने कम्युनिस्ट आन्दोलनमा राम्रो होइन, कुनै पनि पार्टी प्रणालीमा राम्रो होइन एउटा कुरा त होइन, त्यो काङ्ग्रेसमा राम्रो हो भन्न पनि खोजे होइन मैले। अझै कम्युनिस्ट पार्टीले सबैलाई समान ढङ्गले जसरी हेर्ने गर्छ, पार्टीका सम्पूर्ण एउटा सामान्य सदस्य पनि कम्युनिस्ट पार्टीको सदस्य भनेको उत्तिकै सम्मान गर्न लायक हो भनेर हामीले जसरी परिभाषित गर्थ्यौँ। अनि सरकार बनाउँछौँ त अनि मन्त्री भएपछि सबै साधन स्रोत पनि परिचालन गर्न पाउने, बजेट पनि आफ्नै ठाउँमा प्रयोग गर्न पाउने, अनि नेतृत्वले पनि के हो भने आफ्ना वरिपरिका मान्छेहरूलाई मात्रै त्यस्तो अवसर दिने यो प्रणाली भएपछि सांसदहरूको अवस्था के हुन्छ, सन्तुलित विकास कसरी हुन्छ, सबै क्षेत्रमा विकास कसरी पुग्छ? त्यसैले गर्दा यो यसो भावनाले के भयो भने हामी यो प्रणालीका खराबीहरूलाई हामीले यदि सफा गर्न सकेनौँ भने मैले तपाईँले भन्नुभएको सांसदहरूले धेरै गर्न सक्ने भन्ने मलाई लाग्दैन। अब मैले उल्लेख्य व्यक्तिगत रूपमा मैले उल्लेख्य कसरी काम गर्न सक्छु, मैले पहल गरेर, मैले चाहिँ भनसुन गरेर जति काम गर्न सकेको छु, मलाई के लाग्छ भने त्यो धेरै काम हो जस्तो लाग्छ मलाई। फेरि यसो भनिरहँदाखेरि व्यक्तिगत पहलमा, हाम्रो सिफारिसमा, हाम्रो प्रेसरमा गरिएका कामहरू पनि उल्लेखनीय छन्। अब त्यस्ता कुराहरूमा हामी तर आफ्नै नीति आफूले सुदूरपश्चिमभरिलाई एउटा गाइडलाइनमा राखेर एउटा प्लानमा ढालेर सुदूरपश्चिममा के हुनुपर्थ्यो, कसरी लागू गर्ने भन्ने कुराहरू सांसदको तहबाट हामीले सम्भव देखेका छैनौँ। त्यसको लागि कार्यकारी भूमिका नै चाहिन्छ।
कार्यकारी
त्यसमा त अपूर्णताहरू छन्।
अब बन्ने सिस्टममा चाहिँ काम सांसदले मात्रै गर्न सक्ने अवस्था आउला। अब जस्तो सरकार केन्द्र सरकारको रफ्तार छ त्यस्तै प्रदेश सरकार बन्यो भने चाहिँ सांसदले सिस्टममा देश बन्यो भने
अब केन्द्रमा पनि कस्तो हुन्छ भने केन्द्रमा अहिले धेरै रफ्तारमा काम गरिराखेका हामीले देखेका छौँ। तर रफ्तारमा अब अस्ति एकजना मान्छेले, एकजना महिलाले तपाईँको फेसबुक स्ट्याटसमा म माथि तपाईँको शारीरिक शोषण भयो भनेर फेसबुक स्ट्याटसमा हाल्ने एकजना मान्छे समातिएन, तर उनले मुद्दा कतै पनि दिएकी थिएन। एकजना मान्छे फास्ट समातियो, स्ट्याटस हाल्ने बित्तिकै यहाँ कसरी समातियो, उसले मुद्दै दिएको थिएन। जब त्यसपछि हिजो अस्ति मात्रै सरकारको एकजना मान्छेले विरोध गरेको, उसले विरोध यसो हेर्दाखेरि विरोध पनि गरेको थिएन, अब असन्तुष्टि मात्रै राखेको हो। सरकारको बारेमा असन्तुष्टि मात्रै राखे पनि समातेर भित्र राखे। सरकार कसैलाई गाली बेइज्जती गर्यो, अभद्र शब्दहरू प्रयोग गर्यो, जो समाजले सुन्न नसकिने शब्दहरू प्रयोग गर्यो भनेपछि मान्छेलाई समातेर भित्र हाल्ने कुरा ठिकै छ। तर यो सरकार अहिले त नेतृत्वमा को छ, त्यही माथि प्रश्न चिन्ह खडा गर्ने हो नि। अहिले राष्ट्रसभाका सांसदहरूको बारेमा त बाहिर आइरहेका छन् नि, किन आयो भने हिजो त आएका थिएनन् नि। आज सरकारमा पुगिसकेपछि प्रश्न चिन्हहरू खडा हुन्छन्। हिजो माओवादी जनयुद्धमा हुँदाखेरि, बाहिर हुँदाखेरि, सत्ताभन्दा बाहिर हुँदाखेरि त माओवादीका बारेमा त राम्रै कुरा लेख्थे नि त मान्छेहरूले। सत्तामा पुगिसकेपछि कसो गर्यो भन्ने कुरा त जनताले प्रश्न चिन्ह त्यहाँ खडा गर्ने हो नि। त्यसैले अहिले रासपा सरकारमा पुगेको छ। रासपाले गर्न खोजेको त मलाई के लाग्छ भने राम्रा कामहरू गर्न खोजेका कुरालाई सम्मानै गर्नुपर्छ, होइन, सम्मानै गर्नुपर्छ। तर उहाँहरूले हिजै घोषणा गरेका कुराहरू पनि त लागू गर्नु भएन भन्ने जस्तो लाग्छ मलाई। किनकि तलब सलब केही लग्नुहुन्न, गाडी पनि चढ्नुहुन्न भन्ने घोषणा त त्यो सुदनजीकै थियो त। खै सरकारमा गइसकेपछि त त्यो त्यागे त जस्तो लाग्दैन मलाई, होइन।
उहाँले चाहिँ अब तपाईँको पोखराको चाहिँ फेवातालमा जग्गा भाडामा लिएको, अब भाडै नतिरे हुनुहुँदो रहेछ त, यो आज आएर थाहा मान्छे सत्तामा पुगिसकेपछि थाहा हुने त। अनि उहाँले त भाडा तिर्न नसक्ने पनि देखिएन, पैसा त टन्नै देखियो, हिजो सम्पत्ति विवरण हेर्दाखेरि नगदै कति देखियो। यसो हेर्ने हो भने मलाई के लाग्यो भने अब सरकारले कति गर्छ, अझै हामी 100 दिन त कम्तीमा पनि हेर्नुपर्छ, 100 दिनसम्म त हेर्नुपर्छ। त्यसपछि धेरै अब गर्ने चाहना हुटुटी त मात्र नयाँ युवाहरू जोसिलो हुनुहुन्छ, काम गर्ने चाहनाहरू उहाँहरूमा छ, फेरि हामीले एकदम नजरअन्दाज पनि गर्नु हुँदैन। युवाहरूमा आफैमा के हो भने केही गरौँ भन्ने चाहनाहरू हुन्छन्, ती चाहनाहरूलाई कानुन सम्मत ढङ्गले कति गर्न सक्ने भन्ने कुरा मुख्य कुरा। कानुन मिलाएर तपाईँको आवश्यक कानुनहरूमा फेरबदल गरेर फास्ट ट्र्याक हुने कुराहरू फास्ट ट्र्याकमा काम गर्नका निम्ति पनि ऐन कानुनहरू संशोधन गर्नुपर्छ। मूलत के हो भने उही पुरानै काम गर्ने भने त ब्युरोक्रेसी उही छ, त्यसमा त फेरबदल भएकै छैन, उसले उही तरिकाले काम गर्छ। माओवादी असफल भएको पनि त्यही हो कारण, त्यसले सरकार चलाउने हो कि ब्युरोक्रेट्सले सरकार चलाउँछ। जुनसुकै सरकार जुनसुकै प्रधानमन्त्री आए पनि उसको ड्राफ्ट उसैले तयार गर्छ, होइन, उसको कार्यक्रम उसैले तयार गर्छ, कानुन संशोधनका ड्राफ्टहरू पनि उसैले तयार गर्छ। हाम्रो यस्तो देश हो, ब्युरोक्रेट्सले के हो भने कानुनलाई कानुन संशोधन हुन्छ भने भित्र अर्कै शब्द राखेर अर्कै अर्थ लाग्ने पनि बनाइदिन्छ, त्यो त हामीले देखेका छौँ नि। त्यसैले गर्दा ब्युरोक्रेट्स उही भइराखेको, न्यायालय उही भइराखेको, सेना प्रहरी उही भइराखेको व्यवस्थाभित्र केही थान सांसदहरू नयाँ जानुभएको छ, उहाँहरूले कति गर्छ गर्नुहुन्छ, हामी परीक्षणमै रहनुपर्छ। अझै
तपाईँलाई भित्रैबाट एकदम चाहिँ एकजना सांसद भन्दा पनि देशको नागरिकका हिसाबले अब मुलुक बन्छ भन्ने कुरा चाहिँ कतिको लागेको छ? अब मुलुक बन्छ, सिस्टममा आउँछ, देश परिवर्तन साँच्चीकै हुन्छ भन्ने कुरा लागेको छ?
यो मुलुक बन्नै पर्छ, बन्ने आशा पनि जनताहरूलाई जो छ त्यो पुरा हुनुपर्छ। देश मुलुक बनोस् भन्ने चाहनाले त यत्रो मत दिएको छ जनताले, अनि यो मुलुक नबनोस् भन्ने चाहना त कसैको पनि छैन नि। अन्य राजनीतिक दलहरूको पनि कुनै पनि अब अहिले जनताहरूले पत्याएर बेग्लै कुरा हो, तर यो मुलुक नबनोस् भन्ने चाहना त होइन। तर के हो भने त्यो मुलुक बनोस् भन्ने चाहना, पवित्र चाहना हुँदैमा मुलुक बन्ने त होइन नि त। त्यो अनुसारका कार्यक्रमहरू हुन्छन् कि हुँदैन देश बनाउनका निम्ति? जस्तो यो देशमा रोजगारी सिर्जना होस् भन्ने सबैको चाहना छ, सबै विदेश भएका फिर्ता आउन् भन्ने छ। त्यो आधार के हो? त्यो आधार पनि पेश गर्नु पर्यो। पुराना उद्योगहरू के चलाउने कुरा पनि गर्यो सरकारले, त्यसले रोजगारी कति सिर्जना गर्छ होइन? त्यसपछि थप उद्योगहरू सञ्चालन गर्नका निम्ति वातावरण के छ, त्यसका लागि आवश्यक कानुनहरू के के हुन्, कहाँ कहाँ छन् अवरोध बन्ने कानुनहरू। अस्ति मैले सदनमै बोलेँ, सदनमा मैले के बोलेँ भने सुदूरपश्चिमलाई हामी लगानी सम्मेलन गर्ने, लगानी सम्मेलन गरेर सुदूरपश्चिमतिर ठुल्ठुला उद्योगहरू सञ्चालन गर्ने, ठुल्ठुला लगानीहरू ल्याउने भने यो सरकारले बढी होइन, एउटा लगानीकर्तालाई लगानी गर्नका निम्ति 30 बिघा जग्गा मिलाओस् त, च्यालेन्ज हो भने मैले सदनबाट 30 बिघा जग्गा दिन नसक्ने अवस्थामा हामी एउटाले म 2-4 अरब लगानी गर्छौँ, 30 बिघा जग्गा चाहिन्छ मलाई भन्यो भने 30 बिघा जग्गा दिन सक्ने हामीसँग के छ? 1 बिघा जग्गा भए पनि हामी पलट गरेर देशको लगानी आउँछ कसरी, कहाँ गर्ने हो लगानी? त्यसो भए दोस्रो कुरा कहाँ छ भने जस्तो वन क्षेत्रमा एउटा ठुलो जग्गा छ, वन क्षेत्रको जग्गा हामीले उपयोग गर्न पाउँदैन, खाली जमिन छ भने पनि उपयोग गर्न पाउँदैन। हामीले राजधानी बनाउन नसकेको कुरा यहाँ ताजै छ, जग्गा नपाएर राजधानी बनेको छैन अहिलेसम्म। अनि ठुल्ठुला उद्योगहरू सञ्चालन गर्ने कुरा गरिराखेका छौँ। यसका निम्ति अवरोधहरू के के हुन्, यसलाई हामी कसरी फुकाउन सक्छौँ? हाम्रो काठ जङ्गलमा सडिराखेको छ, किनकि अदालतमा मुद्दा छ भन्छ, काठ यहाँ सडिराखेको हुन्छ, 25 वर्ष हुन्छ त्यो मुद्दा फाइनल भएको हुँदैन, काठ त्यो काममा नलाग्ने भइसकेपछि त्यो मुद्दा फैसला हुन्छ। अनि त्यो देशमा हामीले स्रोत साधन परिचालन गर्ने कुरा, हाम्रो प्राकृतिक स्रोतमध्ये वन क्षेत्र एउटा होला नि, जबकि हामीले त्यो काठ प्रयोग गर्न पाउँदैनौँ, त्यो स्रोत साधन हामीले परिचालन गर्न पाएका छैनौँ। अनि हामीले बाहिरबाट प्लास्टिकका कुर्सीहरू ल्याएर हाम्रो घर घरमा सजाएका छौँ।
जङ्गलमा काठ सडिराखेको छ। यति गरिदिउँ त ल, ती हरेक जङ्गलमा हरेक वन कार्यालयहरूमा अहिलेसम्म जुन अहिलेसम्म रोकिएको छ काठ, मुद्दा प्रक्रियामा चलिराखेको छ, त्यो बेचेर त्यो मुद्दा फैसला भएपछि यदि जितेको छ भने कसैमाथि मुद्दा छ भने उसलाई दिने गरिकन होइन, त्यो त राज्य कोषमा त चलाउनु मिल्यो नि त, 25 वर्षसम्म त चलाउनु मिल्यो। त्यो हामीले त्यस्ता कानुनहरू जो अवरोध बनिराखेका कानुनहरू छन् तिनलाई हामीले चलाउन सकिरहेका छैनौँ।
जस्तो अहिले प्रदेशको पनि अब यो जनस्वास्थ्य ऐनको सन्दर्भमा निकै बहस भएको छ। केही समय अगाडि चाहिँ जस्तो 500 मिटर सरकारी अस्पतालको 500 मिटर दूरीमा कम्तीमा निजी अस्पतालहरू खोल्न पाइने भन्ने भयो, त्यसपछि 300 मिटरको दूरीमा कमसेकम चाहिँ खोल्न पाइने भन्ने भयो। अहिले चाहिँ त्यो 300 मिटर अथवा चाहिँ दूरी नराख्ने अथवा हटाउने भन्ने प्रयास गरिएको छ भन्ने पनि छ। यसलाई दुई ढङ्गले विश्लेषण गर्न थालिएको छ बाहिर चाहिँ। एकातर्फ चाहिँ विगतको जसरी 300 मिटरको दूरी कायम गरिएको थियो, सुदूरपश्चिमकै हकमा अहिले जुन नियतका साथ यो चाहिँ जनस्वास्थ्य ऐनको कुरा बहस भइरहेको छ, सेती अस्पतालको सटरमै चाहिँ गएर आन्तरिक स्रोत बढाउनुपर्छ भनेर त्यहाँ निजी क्लिनिकहरूलाई भाडामा दिएको थियो। त्यहाँ चाहिँ क्लिनिकहरू सञ्चालन भएको र सरकारी अस्पतालमा गएका चाहिँ बिरामीहरूलाई चाहिँ कुनै न कुनै बहानामा चाहिँ निजी क्लिनिकहरूमै ल्याउने हुनाले त्यहाँ प्रत्यक्ष रूपमा सरकारी अस्पताललाई असर पारेको अथवा नागरिकलाई पनि असर पारेको हुनाले त्यो दूरी राख्नु ठिक थियो। तर अहिले चाहिँ जसरी अब त्यो ती जुन ठाउँमा चाहिँ सटरहरू थिए अथवा क्लिनिकहरू थिए त्यो हटाइसकेको अवस्था छ। त्यहाँ अब सडककै कारणले पनि हट्यो त्यो भवनहरू। अहिले अलिकति सडकभन्दा अलिक केही दूरीमा चाहिँ अहिले अस्पतालहरू क्लिनिकहरू सञ्चालन गरिरहेको भनेपछि केही व्यक्तिहरूले रोजगारी पनि पाइराखेका छन् अथवा चाहिँ गएर प्रत्यक्ष रूपमा सरकारी अस्पताललाई त्यस्तो प्रभाव पार्ने खालको पनि छैन। त्यसका लागि त सरकारी अस्पतालमा बरु सेवा सुविधा राम्रो बनायो भने स्वाभाविक रूपमा नागरिकले निःशुल्क स्वास्थ्य उपचार नै लिन्छन्। किन यो चाहिँ देशमा चाहिँ काम गर्ने वातावरण दिएन, निजी संस्थाहरूलाई चाहिँ किन दुश्मन सरह हेरिएको छ भनेर चाहिँ एक ढङ्गले विश्लेषण गर्नु। अर्को ढङ्गले चाहिँ यो होइन जतिसुकै दूरी जस्तो 300 मिटर 500 मिटर दूरीमा हुँदाखेरि चाहिँ नागरिकले नै हो दुःख पाउने, यो चाहिँ हटाउनै पर्छ भन्ने खालले अर्को ढङ्गले विश्लेषण गर्न थालेको छ। भनेपछि यहाँको विश्लेषण चाहिँ के हो, खास गरी एउटा चाहिँ प्रदेश सांसद भएको हिसाबले पनि होइन, यहाँ प्रत्यक्ष रूपमा चाहिँ अब त्यो ऐनसँग सम्बन्धित पनि व्यक्ति हो, त्यस कारणले गर्दाखेरि यसमा यहाँको बुझाइ चाहिँ के हो, के हुनुपर्छ यो जनस्वास्थ्य ऐनको सन्दर्भमा यहाँको बुझाइ चाहिँ के छ?
त्यो त के हो भने हामीले सङ्घीय ऐनमा झन्डै 1 किलोमिटरको आसपासमा तपाईँको कुनै पनि क्लिनिकहरू, निजी अस्पतालहरू, होइन, नर्सिङ होमहरू सञ्चालन गर्न नपाउने व्यवस्था छ। प्रदेशको हकमा 1 किलोमिटर भन्ने हो भने त धेरै टाढा हुन्छ भनेर हामीले 500 मिटर राख्नुपर्छ भन्ने भयो त्यति बेला सुरुका दिनमा। जस्तो काठमाडौँको वीर अस्पताल वरिपरि त प्राइभेट कुनै पनि अस्पताल छैन। अनि मान्छेहरूले अनि तपाईँको अरू मोडेल काठमाडौँ के अरे मोडेल अस्पतालदेखि लगायतका अस्पतालहरूमा जान छोडेका त छैनन्। सडकको पहुँच सबै ठाउँमा पुगेको छ, धनगढीमा कहीँ सडकको पहुँच पुगेको छैन। त मान्छे त फुलबारी राखे पनि जान्छ त, राम्रो सेवा दियो भनेपछि। त्यसैले गर्दा यहाँको चाहिँ परिभाषा के छ भने त्यो सरकारी अस्पताल वरिपरि नै अस्पताल अरू निजी अस्पताल पनि चल्छन् भन्ने परिभाषा कहाँबाट सुरु भयो? त्यो भनेको कहाँबाट सुरु भयो भने सरकारी अस्पतालका डाक्टरले पनि आफ्नै निजी अस्पताल चलाएर भित्र एउटा डाक्टर बिरामीहरूलाई पुऱ्याइराख्यो, बाहिर अरूलाई उपचार गरिराख्यो, आउँदै हुनुहुन्छ डाक्टर साहब, भित्र सरकारी अस्पतालको बेडमा छटपटाइराखेको बिरामीले डाक्टर साहब एकछिनमा आउँदै हुनुहुन्छ, नास्ता खान जानुभएको छ भन्ने हुन्छ। अर्को इमर्जेन्सी केस पर्यो, बाहिर जानुभएको छ, अर्को केस हेर्न जानुभएको छ, अपरेसनमा जानुभएको छ भनेर बिरामीहरूलाई के गर्नुहुन्छ, एकैछिन आउनुहुन्छ, स्टाफ मिटिङ छ, विभिन्न बहानाबाजीमा सरकारी अस्पतालमा निःशुल्क उपचार पाउनुपर्ने या कम शुल्कमा उपचार पाउनुपर्ने बिरामीले दुःख पाइराखेको स्थिति भयो भने बिरामी त सरकारी अस्पतालमा त जाँदैन, बरु त्यो डाक्टर सजिलै कहाँ उपलब्ध हुन्छ भने क्लिनिकमा भने बेला उपलब्ध हुन्छ।
सरकारी अस्पतालमा कुर्नु पर्ने डाक्टर क्लिनिकमा कसरी भेटिन्छ भने त्यो खोज्या बेला भेटिन्छ, ठिक टाइममा भेटिन्छ, धेरै लाइनमै बस्नु पर्दैन। त्यसो भयो भनेपछि के हुन्छ भने सरकारी सेवाप्रतिको विश्वसनीयता घट्दै जान्छ, प्राइभेटहरूले राम्रो सेवा दिन्छन्। त्यो त स्वाभाविकले आफ्नो निजी तपाईँको कमाइको कुरामा सेवा त दिनै पर्छ। प्राइभेट चलाउनलाई आफ्नो निजी चोखो कमाइ हुने ठाउँमा त सेवा दिनै पर्छ, जति बेला भन्यो बिरामी कहाँ पुग्नुपर्छ। यो चाहिँ सोचका साथ अहिलेका प्राइभेट अस्पतालहरू चलिराखेका छन्। अब सरकारले त्यति बेला के गर्यो भने सुरुमा 500 मिटर राख्दाखेरि पनि अलिक विवाद नै भएको थियो। प्रदेश सभाको सामाजिक विकास समितिले 500 मिटर राखेर चलाउने, 1000 मिटर, अब सङ्घीय ऐनले त्यस्तो 1000 1 मिटर 1 किलोमिटर 1000 मिटर भनौँ भनिराखेको सन्दर्भमा प्रदेशको हकमा 500 मिटरसम्म ठिकै हुन्छ भनेर त्यो राखेको र त्यसपछि सरकारले मानेन। अझै उसले अब अझै अब केही अस्पतालहरूको प्रेसरमा 500बाट 300सम्म राखेपछि सुविधा हुने अस्पतालहरूको प्रेसरमा होइन, अब यो 300 मिटरमा झार्नै पर्ने स्थिति आयो। समिति बाध्य हो, सरकारले स्वामित्व लिएन भने, कानुनको स्वामित्व सरकारले लिएन भने त सदनमा पास हुँदैन कानुन, होइन? त्यो तपाईँ हामीलाई थाहा छ। यदि सरकारले, सरकारको प्रतिनिधिले, मन्त्रीले त्यो कानुन तपाईँको पास गर्नका निम्ति सदनमा उभिदिएन भने त त्यो कानुन पास हुँदैन। कुनै पनि हालतमा तात्कालीन मन्त्रीज्यूले त्यो नमानेपछि 300 मिटरमा झऱ्यो। त्यति बेलै के कुरा चलेको थियो भने केही मेडिकल, केही अस्पतालहरूको, केही तपाईँको क्लिनिकहरूको आन्तरिक लगानीमा यसो हुँदैछ भन्ने चर्चा त्यति बेला पनि भएको थियो। त्यो उनीहरूको हितका निम्ति 300मा झारे। त्यसपछि अहिले 300 कार्यान्वयन गर्न सकेन रे सरकारले, उनीहरूको प्रेसरमा आयो। डाक्टरहरूको बाहिर निजी क्लिनिक चलाइराखेका, अब सरकारी नै डाक्टरहरूको कुनै प्रेसर होला, उनीहरूको प्रेसरमा आएर स्वयं सेती प्रादेशिक अस्पतालको कुरा गर्ने हो भने त स्वयं सेती प्रादेशिक अस्पतालका डाइरेक्टरको नै बाहिर क्लिनिक छ, उहाँहरूले मान्ने कुरै हुँदैन, होइन? अब व्यक्ति व्यक्ति भन्ने हो भने त अरू अरूको होला, म व्यक्तिगत रूपमा हामी जाँदैनौँ। व्यक्ति हेरेर कानुन बनाउने कुरा राम्रो हुँदैन, व्यक्ति व्यक्ति हेरेर कानुन बनाउने कुरा राम्रो हुँदैन। र उहाँहरूको हितको निम्ति अहिले कानुन आउँदैछ। यसले के गर्छ भने सरकारी अस्पताल सार्नु पर्यो अब कि त, होइन? उहाँहरू जति सकिएन अब अस्पतालै सार्छौँ भनेर सरकारले अस्पताल सार्नु पर्यो कि उहाँहरूको अगाडि कार्यान्वयन गर्न नसकेर घुँडा टेक्नु पर्यो। सायद सरकारले निजी क्षेत्रको अगाडि घुँडा टेकेको हुनुपर्छ। निजी क्षेत्र भने निजी क्षेत्रलाई वातावरण बनाउनु भन्ने हुँदैन। यहीँ धनगढीमै तपाईँको 1 किलोमिटरभन्दा टाढा भएको माया मेट्रो अस्पताल चलेको छैन, 300 मिटर टाढा रहेको निसर्ग अस्पताल चलेको छैन। बिरामीहरू त त्यहाँ लाइनका लाइन देखिन्छ नि त भने निजी क्षेत्रलाई वातावरण दिया नदिया मानिन्छ त्यसलाई। त्यसैले यो कुरा परिभाषा गलत हो। बरु के हो भने हामीले अस्पताललाई सेवा कम दिने र प्राइभेट क्षेत्रमा बढी चाहिँ समय खर्च गरेर ती चिकित्सकहरूको हितमा हामीले यो ऐन संशोधन गर्दैछौँ भनेर पछाडि कारणमा त्यो लेखेको भए होइन, त्यसलाई मान्न सकिन्थ्यो। यो के हो भने ठाडै ठाडो कानुन संशोधन गरेर भ्रष्टाचार हो यो। यसलाई के भन्छन् भने नीतिगत भ्रष्टाचार। नीतिगत भ्रष्टाचार हो, यसको छानबिन गर्नुपर्छ भन्ने कुरा हो हाम्रो त। यसको छानबिन गर्नुपर्छ, संशोधन कसरी आयो यसको बारेमा त्यो चाहिँ यो सरकारमा भएका जिम्मेवार पदाधिकारीहरू, मन्त्रीदेखि लिएर यो ड्राफ्ट कसले तयार गरेको हो, यिनको छानबिन गर्नुपर्छ र यिनलाई कारवाही गर्नुपर्छ। यो चाहिँ कानुनको कार्यान्वयन गर्न नसकेर होइन इन्ट्रेस्टमा कानुन संशोधन गर्ने कुरा यसले जनतामा के पार्छ? त्यसैले यो गलत अभ्यास भइराखेको छ। हामीले कानुन कार्यान्वयन गर्न सकेनौँ भनेर हामीले कानुन जसको पक्षमा हामीले कानुन बनाउँदैछौँ, जो कानुन मिच्दैछन् उनीहरूकै निम्ति कानुन संशोधन गरिदिने कुराले त हामीप्रति झनै विश्वास घटाउँछ जस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ यहाँको सन्देश चाहिँ संक्षिप्तमा राख्न सक्नुहुन्छ।
यो चाहिँ सम्पूर्ण आदरणीय जनसमुदायहरूप्रति जो सुनिराख्नु भएको छ, यो नयाँ वर्ष पनि आउँदैछ। म यहाँहरूलाई सबैलाई नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र 2082 को समीक्षा पनि गर्ने बेला हो यो। धेरै कुराहरू हामीले 2082बाट सिक्नु पर्दछ र केही कुराहरू 2082लाई बिर्सनु पनि पर्दछ जस्तो मलाई लाग्छ। अनि म 2082लाई केही बिर्सन लायक पनि भन्छु। नेपालका ठुल्ठुला सम्पदाहरू, सिंहदरबारहरू जल्नु हुन्न थियो। तपाईँका त्यसपछि सर्वोच्च अदालत हैन, त्यसदेखि लिएर त्यस्ता न्यायालयहरू हामी अहिले आज आउँदाखेरि धेरै कानुनका चाहिँ कानुनमा दोषी हुनुपर्नेहरूका फाइलहरू आज जलेको अवस्थामा छन्। अख्तियारले कसरी छानबिन गर्छ, धेरै ठाउँहरूमा फाइलहरू जलेका छन्, धेरै मन्त्रालयहरू जलेका छन् जहाँ तपाईँको फाइल मिलाएर खाएका घटनाहरू महालेखाको बेरुजुमा छन्, ती फाइलहरू आज जलेका छन्। त्यसले गर्दा केही बिर्सन लायक घटनाहरू पनि छन् र जनताले नयाँ ब्यान्डेड दिएको छ, नयाँ आशासहित दिएको छ, यी सम्झन लायक पनि छन्। त्यसैले गर्दा यी कुराहरूलाई नयाँ वर्षमा हामीले अनुसरण गर्दै, सिक्दै, खराबीहरूबाट सिक्दै, राम्रा कुराहरूलाई अनुसरण गर्दै अगाडि बढ्नेछौँ र सुदूरपश्चिम प्रदेश या प्रदेशको संरचना यी समग्रमा जुन खालका निराशाहरू छन् त्यसलाई चिर्दै सङ्घीयताले खासमा जनताको सेवा गर्न आएको सङ्घीयता हो भन्ने कुराको सन्देश दिने गरिकन अब आगामी दिनहरूमा काम गर्नुपर्छ। त्यतातिर सम्बन्धित जोसँग जिम्मेवारी छ, जिम्मेवार पदाधिकारीहरू त्यो ढङ्गले लाग्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु र जनताहरूलाई धेरै निराशा मात्रै बाँड्ने होइन, आशा बाँडौँ। देश समृद्ध बनाउनु छ भने देशैभित्र काम गरौँ, देशभित्र ठुल्ठुला सम्भावनाहरू छन्, ती सम्भावनाहरू खोजी गरेर राष्ट्र निर्माण गर्नेतिर लागौँ भन्ने म शुभकामना दिन चाहन्छु।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशसभा सांसद एवं सुदूरपश्चिमका पूर्व मन्त्री माननीय अक्कलबहादुर रावल। उहाँसँग गएर खास गरी मुलुकको समसामयिक विषयमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।